नमस्ते। रास्वपा सरकार एकदमै ध्यान दिएर सुन्नु होला। किन थरथराहट पैदा भएको छ थाहा होला नि। सुनसरी घटनाले उग्ररूप लिन लागिरहेको छ। रास्वपा सरकारलाई फेल गराउने तत्त्वहरूले जातीय र धार्मिक द्वन्द्व गराउन खोजिरहेका छन्। रास्वपा सरकारलाई फेल गराउने तत्त्वलाई देशको माया छैन। कार्यकर्तालाई पाल्न पाइएन, घुस खान पाइएन, देश बेच्न पाइएन भन्ने असाध्यै चिन्ता छ। यस्तो हुनुभएको छ रास्वपाको विरोधी ग्रुप। एकदम ध्यान दिनुहोस्, सुरक्षाकर्मीलाई चुस्त राख्नुहोस् र केही भएन अति अप्ठ्यारो पऱ्यो भने 5-7 लाख भुपूहरू पुलिस र आर्मीहरू यो देशमा पेन्सन खाएर बसेका आनन्द, देशलाई केही पऱ्यो भनेदेखि म देशलाई माया गर्छु भन्ने भुपूहरू छन्। लाठो भए पुग्छ, बन्दुक पनि चाहिँदैन। तर देशभरिका भुपूलाई पुग्ने बन्दुक छ, यो देशमा मलाई थाहा छ। बन्दुक हान्ने होइन, बन्दुकको टुप्पोमा समातेर फेदपट्टिबाट हान्ने हो। किनभने बन्दुक कसैलाई मार्नु हुँदैन, जनता मार्नु हुँदैन, देशका जनता मार्नु हुँदैन। देशका जनता 17,000 मारेर आउने मान्छे अहिले कसरी कुर्लिएर चाहिँ सबैजना पानी बाह्र बाह्र मान्छे एकै ठाउँ भएको छन्, याद छ नि है सबैलाई। 76जना मार्ने र चाहिँ नि 17,000 मार्ने यी सबैजना एकै ठाउँ भएर चुच्चो मुचो जोडेको किन थाहा छ? 5 लाखको त जिम्मा लिइसक्नु भएको त आखिर ज्यानमारै नै हो नि। एकजना मान्छेले चाहिँ एकजनालाई काट्छु मात्रै भनेर खुकुरी लिएको देख्यो भने त त्यसलाई 14 वर्ष जेल हाल्छन्। 5,000 मैले मारेको हो भन्ने मान्छे चाहिँ अहिले यस्तो सबैले एकजुट बनाएर देश कसरी कब्जा लिन सकिन्छ एकै दिन ढाल्नुपर्छ भन्नुभएको छ। सब कसैको कुरा छोडिदिनुहोस्, भुपू आह्वान गर्नुहोस्। आवश्यक पऱ्यो भनेदेखि एउटा लाठो भए पुग्छ। 5-7 लाख भुपू छन् पेन्सन खाइरहेका, आए आउनुहोस्, नआएदेखि तपाईँहरू जानुहुन्छ, पेन्सन बन्द हुन्छ भनेपछि सबै आउँछन्। यिनका आन्दोलनकारी जति हुन्छन् एउटा आन्दोलनकारीको 2जना दरले पुग्छ भुपू र बालवाला भएपछि। आत्तिनु पर्दैन, ढुक्कसँग काम गर्नुहोस्, तपाईँको साथमा हामी छौँ, भुपू सबै छन्। राष्ट्रप्रेमी हुन्छ भुपू भनेको, किनभने नेताहरू कोही पनि राष्ट्रप्रेमी छैन, पुरानो नेताहरू कोही राष्ट्रप्रेमी छैन। कहाँ खान पाइन्छ, कार्यकर्ता पाल्न पाइएन, पोस्न पाइएन, कति छटपटी भएको छ, कुरा नगरौँ। नुन तेल दाल मसला 20औँ वर्ष ती 35औँ वर्ष भयो त्यहीँबाट खाएको थियो, जाहिर व्यापार के पनि छैन। माइती घर मण्डलमा चाहिँ त्यो 80-90 दिन आउनु भएको छ। मैले पेन्सन खाएर जाहिर खाएर यता गरेर उता गरेर महिनाको 70-80 हजार कमाउँदाखेरि पनि बालबच्चा पढाउनु पैसा नपुगेर कति छटपटी भइरहेछ। यिनले कहाँबाट आएर खाएर एउटै मान्छे त्यहाँ 90 दिनसम्म देख्छु मैले, त्यसको बाबुआमा बालबच्चा कसरी पालेको छ। प्लिज है रास्वपा सरकार एकदमै ध्यान दिनुहोस्, आवश्यक परे भुपू खाली हाजिर हुन्छ। जय होस्।
बेलैमा सिद्ध्याएनन् भने, यी दुईटालाई कानुनी रूपमै यिनीहरूलाई सिद्ध्याइएन भने यिनीहरूले देश सिद्ध्याउँछन्, देश खतम पार्छ। बालेन सरकारले र यो नयाँ सरकारले के ठान्नु हुँदैन भने केपी ओली, शेरबहादुर देउबा र प्रचण्ड जस्ता तिनवटा राक्षसहरूलाई ढालेर, यी तिनवटा राक्षस ढालेर मैले पुरा सत्ता लिइसक्यौँ हामीले, अब हामीले जे पनि गर्न सक्छौँ भन्ने भ्रममा पर्नु हुँदैन। सत्ता यिनीहरूका रक्तबीजहरू कर्मचारी तन्त्रमा, न्यायालयमा जतासुकै छन् अहिले, होइन? तिनीहरूलाई नटुङ्ग्याइकन, तिनीहरूलाई नसिद्ध्याइकन, तिनीहरूलाई नियन्त्रण नगरिकन यिनीहरू मर्दैनन्। त्यहाँदेखि यिनीहरूको मृत्यु कहाँ छ? यिनीहरू किन अहिले पनि जिन्दा छन् क्या?